के लाग्छ हामीले अहिले नै भनिदिन्छ मलाई।
त्यही भएर कस्तो।
खासमा यो टाइट
मैले त त्यति सुनेको छैन अरूले उहाँलाई त्यस्तो भनेको। जस मैले अरूले जस एकदम रेस्पेक्ट गर्नुहुन्छ, मैले त्यस्तो एक्चुली सुनेको चाहिँ छैन कसैले उहाँलाई।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण
Thank you.
धन्यवाद, धन्यवाद,
मिडियालाई धन्यवाद।
र हामी चाहिँ यति बेला फिल्म पोइ पर्यो कालेको शुभ मुहुर्त समारोहमा छौँ।
धन्यवाद।
भर्खरै शुभ मुहुर्त सम्पन्न भएको छ र हामीसँग हुनुहुन्छ फिल्मका मुख्य मुख्य कलाकारहरू नायक आकाश श्रेष्ठ, नायिका पुजा शर्मा, त्यस्तै गरी नायिका तथा पूर्व मिस नेपाल सृष्टी श्रेष्ठ, अभिनेता सौगात मल्ल अनि नायक सोहित मानन्धर। र पोइ पर्यो काले भन्ने बित्तिकै अलिकति यो कमेडी तर अलिकति कसैलाई गिज्याको टाइपको पनि हुन्छ होइन। सुरुमा पूजालाई यो फिल्मको टाइटल सुन्दा कस्तो लागेको थियो?
मलाई चाहिँ फर्स्टमा सुन्दाखेरि चाहिँ एउटा कमेडी फिल्म होला के होला भनेर सोचेको थिएँ, तर एउटा लास्टमा गएपछि चाहिँ एउटा हुन्छ नि, एउटा लेसन, एउटा पोजिटिभ थिङ्किङ हुन्छ नि।
अलिक ठुलो स्वरले बोलिदिनु होला है।
जति हामीले काले मान्छेहरूले हेर्ने बित्तिकै हामी लुक्समा जान्छौँ नि त, त्यो लुक्समा भन्दा पनि मान्छेको ह्याबिट, मान्छेले गर्ने ट्रिट, त्यो सबै थोक हेर्नुपर्छ जस्तो हामी फर्स्टमै लुक्स जानुहुन्न जस्तो लाग्छ। त्यो चिजहरूलाई एउटा सबै फ्लेभर मिक्स छ क्या, रमाइलो छ।
ओके, जो सुन्दा रमाइलो लागेको थियो। यता सौगात दाइलाई चाहिँ कस्तो लागेको थियो? यो टाइटल त मेरै लागि राखे हो कि क्या हो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मेरै लागि भन्दाखेरि पनि अब सबभन्दा पहिला मैले भने जस्तो कमेडी एउटा फिल चाहिँ नि आएको थियो होइन। अनि अब मलाई आउनु चाहिँ नि स्वाभाविक हो भन्ने जस्तो चाहिँ नि लागेको थियो।
सुरुमा अप्रोच आउँदा स्वाभाविकै लाग्यो तपाईँलाई?
अब मलाई चाहिँ नि यसरी भनौँ न यो फिल्ममा चाहिँ नि खेलिदिनु पऱ्यो भन्ने जस्तो जुन दाइले भन्नुभएको थियो मलाई, त्यो भएपछि मलाई स्वाभाविकै भनेपछि त्यही काले नै देखेरै गर्नुभयो होला भन्ने जस्तो मलाई त्यो सामान्य नै लागेको थियो।
अब सृष्टिको प्रेमी चाहिँ खासमा काले हुनुहुन्छ होइन? यो चाहिँ तपाईँहरू हामी दुईजनाकै लागि मिलाएर लेख्या हो कि जस्तो लाग्यो कि लागेन सृष्टिलाई?
होइन, त्यस्तो त लागेन, किनकि त्यस्तो लागेन, हाम्रो लागि नै भनेर त्यस्तो त लागेन।
लागेन। कस्तो लागेको तपाईँलाई सुरुमा यो नाम सुन्दाखेरि?
किनकि अब मलाई चाहिँ अब अलिकति पछाडि फाइनल भएको हो, अरू सबैजना आर्टिस्टहरू भएपछि, सो मलाई थाहा थियो।
ओके, पछाडि भनेपछि यता कता कतैबाट लभिङ भयो कि क्या?
हजुर, के भयो?
ओके, आकाशलाई चाहिँ कस्तो लागेको थियो सुरुमा? तपाईँ त गोरै हुनुहुन्छ, काले त तपाईँको लागि म्याच हुन्न होइन, यसमा चाहिँ कुन रूपमा देख्न सक्छौँ तपाईँलाई र सुरुमा टाइटल सुन्दा कस्तो लागेको थियो?
टाइटल सुन्दा त्यतिखेर लन्डनमा सुटिङ गरिरहेको थियो हामीले सवाली सुपर वानको होइन पुजा र म। अनि त्यो बेला चाहिँ सिसी दाईसँग कन्ट्याक्ट भयो, मुभी गर्नुपर्ने भएको छ एउटा पोइपर काले। अनि पोइपर काले टाइटल सुन्दाखेरि चाहिँ म्याच गर्दैन दाइ, कहाँ म गोरो छु, अलिक कालो ठिक छैन भन्ने कुरा भएको थियो। तर कहानीमा धेरै ट्विस्ट रहेछ र हामी एउटा टिम भएर काम गर्ने एउटा वातावरण मिल्यो र अवश्य पनि।
ओके सोहितजी, अब यहाँनिर लगभग रियल कपाल र अलिकति चर्चामा रहेको कपाल हुनुहुन्छ होइन, तपाईँ चाहिँ एकजना मात्रै देखियो, तपाईँ चाहिँ फिल्ममा कुन खालको भूमिकामा प्रस्तुत हुँदै हुनुहुन्छ?
अब त्यो चाहिँ सस्पेन्स छ होइन। खास त मलाई अब टाइटल बोला भन्दाखेरि मलाई पनि काली बनाउन हो कि भन्ने पनि फिल भएको थियो, किनकि अब म कालीमा नि हुन्छु गोरोमा नि हुन्छु, अब किनकि म अलिक गोरो छु होइन, दुइटैमा फिट हुन्छु हुन त। अब त्यो कारणले अलिकति फिल भएको थियो। पछि स्टोरी सुनाउँदा चाहिँ अर्कै भयो। तर यो चलचित्रमा चाहिँ अब रियलमा जोडी के छ, रिलमा चाहिँ के छ त्यो चाहिँ थाहा छैन, अहिले पछि थाहा हुन्छ फिल्म हेरेपछि चाहिँ।
सौगात, तपाईँलाई नर्मली अब तपाईँ काले नै हुनुहुन्छ होइन, नर्मली ओइ काले भनेर कति मान्छेहरूले बोलाउँछ?
मलाई
नो सौगात दाई
बोलाउँछ सामान्य रूपमा, पहिलादेखि नै बोलाइराख्ने हुँदाखेरि खासै मलाई त्यस्तो केही पनि लाग्दैन थियो।
कस्तो लाग्छ तपाईँलाई?
पहिलादेखि नै अब त्यो सुनिराखेको थियो नि त। अनि अब कसैले मायाले काले, कसैले कालु भन्ने जस्तो टाइपको त्यसरी भन्दाखेरि खासै त्यस्तो केही हुँदैन।
सृष्टिजीले चाहिँ के भन्नुहुन्छ मायाले?
त्यो त सामान्य भइहाल्यो नि, त्यो त बोलाइहाल्छ नि त्यो।
सृष्टिजी चाहिँ के भन्नुहुन्छ नि हजुरले चाहिँ के भनेर बोलाउनुहुन्छ?
हँ?
उहाँलाई
मायाले।
नर्मली एकअर्कालाई सम्बोधन गर्दा के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
मैले त माया भन्छु।
ओके, सृष्टिजीले के भन्नुहुन्छ?
Oh God.
Oh God.
होइन, ला यो नभनौँ है, सरी पर्सनल।
ओके, भन्न नमिल्ने नाम छ। ओके, अरूले चाहिँ काले भन्दा तपाईँलाई कस्तो लाग्छ? उहाँलाई काले भन्दा
मैले त त्यति सुनेको छैन अरूले उहाँलाई त्यस्तो भनेको। जस मैले अरूले जस एकदम रेस्पेक्ट गर्नुहुन्छ, मैले त्यस्तो एक्चुली सुनेको चाहिँ छैन कसैले उहाँलाई काली भनेको चाहिँ।
अलिकति पोइ भन्ने शब्द चाहिँ अलिकति ठाडो पनि भयो होइन। जीवनसाथी, श्रीमान, पति त अलिक सम्मानजनकै हुन्छ। अब प्रेमी प्रेमिका हुनुहुन्छ, कालेलाई पोइ बनाउने सम्भावना चाहिँ कति छ सृष्टिजी? अब टाइटलै त्यही छ, पोइ। In real life
रियालिटीमा त्यही हो, अहिले प्रेजेन्ट टाइममा चाहिँ एकदमै राम्रो छ, म खुसी छु। I think हामी खुसी छौँ। सो यसरी राम्रो हुँदै गयो भने त्यो त नेचुरली त्यो स्टेज त आइहाल्छ।
पूजाको पोइ चाहिँ कस्तो कल्पना गर्नु भएको छ?
त्यो थाहा छैन के कस्तो।
काले अथवा गोरे कस्तो? यस्तो कि उस्तो, दुईजना अप्सन छ तपाईँलाई। यस्तो
मलाई फेरि त्यस्तो स्किनमा म जाँदिनँ, मलाई म स्किनमा जाँदिनँ।
कस्तो हुन्छ, मन राम्रो हुनुपर्छ।
मैले उहाँलाई सोधिरहेको थिएँ।
तपाईँको पनि कोहीको कुरा छैन।
भनेपछि तपाईँ केमा जानुहुन्छ त?
होइन, म स्किनमा जाँदिनँ, मान्छेको बिहेभ हो फर्स्टमा, त्यही नै हो जस्तो लाग्छ।
तर जस्तो विशेष गरी तपाईँहरूले तिनवटा फिल्ममा सँगै काम गर्दै हुनुहुन्छ, तपाईँ र आकाशजीको चाहिँ अब एउटा एक खालको लभ बर्ड भनेर पनि चर्चा गर्छन् होइन, यो चाहिँ कति प्रतिशत मात्रामा सत्यता छ जस्तो लाग्छ?
होइन, यो त एउटा आफ्नै कामले रिजाएको दर्शकको माया हो, त्यो नै भन्न चाहन्छु। भोलि गएर के कस्तो त्यो मैले देखेको छैन होइन, जस्ट दर्शकले साथ दिनुभएको छ त्यही नै हो।
र यो फिल्म चाहिँ अनाउन्समेन्ट जति बेला कोही परे काले हुँदा चाहिँ पूजालाई चाहिँ सुरुमा अनुबन्धित हुनुभएको थियो, त्यसपछि आकाश हुँदाखेरि चाहिँ चर्चा के चलेको थियो भने पूजाले रिफर गरेर चाहिँ आकाश यो फिल्ममा जोडिएको भन्ने कुरा थियो, त्यो कतिको सत्य हो?
हजुर। त्यो चाहिँ 100% रङ नै हो, किनभने मलाई आकाश छ छैन त्यो पनि थाहा थिएन। दाइले चाहिँ के भन्नु, मलाई कम्फर्टेबल हुन्छ आकाशसँग, म आकाश राख्दैछु के गरौँ भने चाहिँ मलाई भन्नुभएको, राख्नु न, मलाई त किन केही पनि हुँदैन, किन ऊ पनि कलाकार हो, म पनि कलाकार हो, काम गर्न आएको जुतिन्छ एउटा प्रोजेक्टमा होइन। त्यो चिज मैले चाहिँ कहिले रिफर गराएन, यसमा चाहिँ गरेको छ।
मैले पनि
पारिश्रमिकको कुरा।
भन्नुहोस् न
जस्तो सौगातजी र सृष्टिजी चाहिँ रिलेसनसिपमा भन्ने खबरहरू सुनेपछि तपाईँलाई के लागेको छ?
के लागेको थियो? अभियसली यो भनेको त एकदमै खुसीको कुरा हो नि त, यसमा कस्तो क्वेसन सोधेको?
यो कपाल कस्तो लाग्छ पूजालाई चाहिँ आज पर्सनल्ली कस्तो लाग्छ?
मलाई त अस्ति नै हामी अफिसमा फर्स्ट टाइम हामी त्यहाँ भेट्दाखेरि अनि सौगात दाइले केयरिङ गरेको देखेर कस्तो लोभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको हुन्छ नि।
ए ओके, आकाशजीलाई कस्तो लाग्छ यो कपाल देख्दाखेरि?
जस अस्ति पनि फर्स्ट टाइम मैले अफिसमा भेटेको थिएँ, जस सौगातले उहाँलाई केयर गर्दाखेरि मलाई लोभ लाग्यो।
तपाईँलाई लोभ लाग्यो।
सौगात दाइहरूले चाहिँ यो कपाललाई चाहिँ याद गर्नु भएको छ कि छैन? मुभीमा अब लगातार देखिराख्नु भएको छ होइन, तपाईँहरू दुईजनाले चाहिँ यो
मलाई
पूजा र आकाशको
कपाललाई कसरी याद? पूजा आकाश जोडी चाहिँ एकदमै हिट छ अब सिनेमामा पनि र सँगसँगै भनौँ न अडियन्समा पनि त्यत्तिकै हिट छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको थियो यो जोडीलाई?
मैले त फर्स्ट टाइम त्यही अफिसमा भेटेको उहाँहरूलाई, अनि जस एकदमै स्विट लाग्यो दुवैजना। अब I don't know if they are in relationship or not, but यसरी हेर्दाखेरि as friends they look very comfortable with each other. अनि त्यसपछि जस राम्रो लाग्छ, they look cute together.
उनीहरू रियल लाइफमै कपाल भएको हेर्न चाहना छ कि छैन उहाँहरू? के भन्नुहुन्छ सौगात दाई?
थाहा छैन है, सौगात दाइ थाहा छैन।
त्यही छैन, अब उहाँहरूले चाहनुभयो भने त पक्कै पनि खुसीको कुरा हो नि होइन। उहाँहरू खुसी हुनुहुन्छ भने त हामी पनि खुसीको कुरा हो, होइन भने चाहिँ हजुर हजुर त्यही
ओके, सो यो फिल्ममा चाहिँ भन्नुहोस् न।
भन।
सकियो।
ओके, यो फिल्ममा चाहिँ जोडी, अब यो जोडी तपाईँहरू कलाकार जति अनुबन्धित भइसकेपछि पनि पारिश्रमिकको त्यस्तै चर्चा भएको थियो होइन।
हजुर हजुर।
सो अब अरूको पारिश्रमिक भन्दा पनि पूजाजीले जति पारिश्रमिक लिनुभएको थियो त्यसको एकदमै चर्चा पनि प्लस विवाद पनि त्यही अनुसारको भएको थियो। के थियो यो पारिश्रमिकको विवाद? तपाईँले कसरी पारिश्रमिक लिनुभएको थियो, कुन आधारमा थियो?
मलाई विवाद त मैले खासै कहीँ पनि देखिनँ होइन, अब के हो विवाद, तर मलाई पाल्नुहुन्छ भने म पैसा नलिकन काम गर्छु। तपाईँहरू आउनुहोस्, मलाई पालिदिनुहोस् होइन, म कामै पैसै नबिना गर्छु।
अनि अर्को चाहिँ अब पूजाले 20 लाख होइन, यसमा चाहिँ 20 लाख लिनु भएको छ र के पनि चर्चा सुनेको थियो भने पैसा भयो भने चाहिँ जुन पनि फिल्म गर्ने हो कि भन्ने खालको नि कुरा आएर त्यही हो कि के हो?
त्यो होइन, त्यो होइन, मैले भनेँ नि फर्स्टमा स्क्रिप्ट मन पऱ्यो, स्क्रिप्ट मन परेपछि भोलि गएर स्क्रिप्ट चाहिँ जे पाइ त्यही मैले पैसा मात्रै लिएर पनि त हुँदैन मेरो। अब यति मात्रै, अब यही यतिवटा मात्रै फिल्म खेल्नु भन्ने त छैन नि त, मलाई धेरै फिल्म गर्नु छ, धेरै काम गर्नु छ, पैसा चाहिन्छ, तर त्यसको सँगसँगै प्रोजेक्ट पनि राम्रो हुनुपर्छ।
अब सौगात दाईलाई त नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी दर्शकले हाको काले र भनेर चिनिनुहुन्छ होइन। एउटा फिल्मबाट तपाईँले आफ्नो क्यारेक्टरै इस्टाब्लिस गर्नुभएको छ र पछिल्लो समय विशेष गरी नायिकाहरूको पारिश्रमिकको चर्चा हुन्छ, नायकहरू पनि हुन्छ, तर तपाईँको चाहिँ पारिश्रमिकको त्यति धेरै चर्चा हुँदैन। तपाईँ कम लिनुहुन्छ कि अथवा लिएको पैसा चाहिँ बाहिर सार्वजनिक गर्नुहुन्छ?
कम पनि लिन्छु, धेरै पनि हेरी हेरी कहिले के हुन्छ, कहिले सिचुएसन कस्तो हुन्छ होइन, त्यो अनुसारले हुन्छ। तर म त खासै त्यसलाई धेरै महत्त्वले हेर्दिनँ होइन, त्यो कुरालाई चाहिँ अब काम भइराखेको छ, चलिराखेको छ होइन।
अब यसमा पूजाले 20 लाख लिएको चर्चा छ, अब ठ्याक्कै नभने पनि कम छ कि बढी छ तपाईँले लिएको पारिश्रमिक?
खै यो कुरामा खासै चर्चा गरेर राख्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि है।
त्यो तिमी त यार
यो पैसा सैसाको विषयमा कुरा गर्दाखेरि त्यतिकै पनि दिमाग आउट हुन्छ होइन, त्यो विषयमा चाहिँ नि खासै कुरै इन्ट्रेस्टिङ हुँदैन।
ओके, सो आज लुक्स हेर्दाखेरि चाहिँ सौगात दाईको कपाल पनि लामो अनि त्यसपछि अलिकति त्यो झलक हेर्दा चाइनिज लुक्सहरू देखिरहेको छ होइन, के हो यो नयाँ फिल्मको लागि हो कि यही फिल्ममा हामीले यही लुक्स देख्न पाउँछौँ कि के छ?
खासै चाइनिज लुक होइन, खासै नेपाली नै लुक हो होइन।
अनि कपाल
यो त एकदमै नेपाली, म साँच्चीकै अब मल्ल, अब ठकुरी मल्ल हो म होइन।
कति लामो भन्छ कपाल देखाउन मिल्छ दाइ?
अब त्यो अनुसारले चाहिँ नि अब यस्तै नै आउने रहेछ मेरो चाहिँ, मेरो घर परिवारको पनि सबैको भनौँ न, बुवाहरूको यस्तै नै खालको कपाल।
कपाल देखाउन मिल्छ दाइ?
ओहो, यहीँभित्र छ, जे जे भित्र लुकेको छ यहीँभित्र छ।
पूजाजीले अघि एकदम सौगातजीले केयरिङ गर्नुहुँदो रहेछ भन्नुभयो नि, एकदम लोभ लाग्यो भन्नुभयो नि, खास के गर्नुहुँदो रहेछ अलिकति पोल खोलिदिनु।
होइन, केयरिङ भन्नाले अभियसली अब आफूसँग भएको पार्टनरलाई बस्नेदेखि लिएर हरेक चिज तिमी यो गर सुन्नुहुन्छ हुन्न, अनि त्यो वाला चिजहरू अब मैले देखेको थिएन नि त अब लाइभ, अब त्यो देख्दाखेरि केयरिङ एउटा माया त्यो देखेको, त्यो मन परेको भनेको
आकाशलाई चाहिँ अब प्रतिक्रिया आउँछ है, कमेन्ट्स आउँदाखेरि पूजा जहाँ आकाश त्यहाँ भन्ने प्रतिक्रिया आउँछ होइन, त्यो प्रतिक्रिया सुन्दा पढ्दा चाहिँ कस्तो लाग्छ?
त्यो अचिभमेन्ट हो यो हाम्रो जुन हाम्रो जोडीले एउटा पात्रले जुन दर्शकमाझ एउटा चिनाएको छ, यो अचिभमेन्ट मान्छु जोडीको। जस दर्शकहरूले हाम्रो जोडीलाई मन पराउनु भएको छ, त्यो हाम्रो लागि एउटा साथ पाएको छु, माया पाएको छ, त्यो नै हाम्रो लागि अचिभमेन्ट हो।
ओके, I think मलाई लाग्छ अन्तिम प्रश्न
okay, so लास्टमा एउटा म सोधिहाल्छु होइन। सो लास्टमा चाहिँ अब तपाईँहरू भनौँ न, यो मेरो चाहिँ अन्तिम होइन, किनकि अब यसरी हेर्दाखेरि अब सौगात दाई अनि सृष्टिजी रियल होइन, अब तपाईँहरू जुन एउटा जोडी जोडी छुटेछ फिल्ममा चाहिँ हामीले यसरी जोडी देख्न पाउँछौँ कि तपाईँहरू
वर्षाको चाहिँ अन्तिम है,
पनि थाहा छैन।
अनि के लाग्छ हामीले अहिले नै भनिदिन्छ मलाई।
त्यही भएर कस्तो
सुने अनुसारको चाहिँ सौगात दाई र पूजाको जोडी भनेर सुने अनुसार होइन, सो गाइँदै सुने अनुसार त्यो जोडी त रियल हो त्यो?
खासमा यो टाइटल यो चाहिँ के हो खासमा?
होइन, यो सबै मिक्स छ यसमा, हामी नै कन्फ्युजन, हामी को कसको भनेर।
ओके, फिल्मको लागि तपाईँहरू फ्लोरको लागि पनि रेडी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? र आकाशजी चाहिँ अब यो सम्भवतः यति रियल कपालसँग पहिलोपटक काम गर्दै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु किनकि अब प्रोजेक्ट नयाँ छ, यसमा मेरो रोल पनि अरूभन्दा डिफ्रेन्ट पात्र भूमिका छ र कोर्स सौगात दाइ र सृष्टिसँग फर्स्ट टाइम काम गरिरहेको छु, एउटा रियल कपल हो र म चाहिँ अनरियल कपल भन्नाले अब त्यस टाइपको।
म चाहिँ अनरियल कपाल
अनि ओके, पूजा चाहिँ अघि नै भयो, एउटा विशेष गरी तपाईँको एउटा टिम थियो अनि होम प्रोडक्सनभन्दा बाहिरको सम्भवतः पहिलोपटक काम गर्दै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट अनि अथवा केही त्यस्तो टेन्सन?
होइन, मिस हुँदो रहेछ आफ्नो टिम होइन, यहाँ आउँदाखेरि आफ्नो टिमहरू त्यो देखिरहेको बानी, तर पनि अब यो चिजलाई मैले सिक्नुपर्छ होला, मैले नयाँसँग सबैसँग काम गरेँ कस्तो भयो भने अब एउटै गरिरहने बानी भएर होला मलाई आफ्नै टिम मात्रै खोजिरहेको क्या, अघि मलाई त्यस्तो भयो, तर होइन पूजा मैले अब काम गर्नुपर्छ होइन, काम हो भन्ने मनमा चाहिँ आफूलाई उस गरेँ।
त्यो चाहिँ मनमा नै भने होला। ओके, सौगात कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
ब्याट्री सकिसक्यो।
म एक्साइटेड छु।
ओके, सृष्टिजी के भन्नुहुन्छ?
म एकदम एक्साइटेड छु। सबैजना एकदमै रमाइलो हुनुहुन्छ, स्विट हुनुहुन्छ। सो जे होस्, I think हाम्रो कोलाबोरेसन एकदमै राम्रो हुन्छ जस्तो लागिरहेछ, पोजिटिभ फिल गरिरहेको छु। सो त्यही हो, I'm excited.
Okay, सोहीजी अन्त्यमा के भन्न चाहन्छु?
त्यो त्यसमा।
अब सबै अब कपलसँग कपलहरूलाई देखेर मलाई पनि कपलमा अनि हो कि हो जस्तो लागेको छ होइन, रिलेसनसिपमा हो कि जस्तो फिल भइरहेछ होइन।
ओके, यही खुसियालीमा उहाँले चाहिँ केही गर्दै हुनुहुन्छ।
तर।
तर गर्न सक्नु भएन।